दर्शकवृन्द नमस्कार। अहिले हामी एसके लाइभ टोली सिलगढीको माटीगाडा स्थित सिटी सेन्टरको आइनक्स हल अघि आइसकेका छौँ र यहाँ नेपाली कथानक चलचित्र लभ यु हमेशा 5 दिनदेखि लगातार रूपमा प्रदर्शित भइरहेको छ र आज यस चलचित्रको पाँचौं दिनको प्रदर्शनी हो र हामी दर्शकहरूबाट जान्नेछौँ कि उहाँलाई यस नेपाली चलचित्रले कतिको उहाँहरूको मन जित्न सफल भएको छ या त कस्तो लाग्यो उहाँलाई। हामी उहाँहरूबाट प्रतिक्रिया जान्नेछौँ। तपाईँलाई यो नेपाली चलचित्र लभ यु हमेशा कस्तो लाग्यो?
यसै राम्रै छ।
हजुर, अनि
कतिपय सुधारको आवश्यकता अवश्य नै छ है। अनि राम्रो त एकदमै राम्रो छ, नयाँपन छ है, अलिकति हिन्दी फिल्महरूको मसाला पनि हालिएको जस्तो लाग्यो है। अनि कमर्सियल भ्यूले यो बनाइएको होला, जे होस् प्रयास स्तुत्य छ।
टेक्निकल चिजहरूमा ध्यान दिनुपर्ने रहेछ, किनभने आवाज साह्रै ठुलो भयो एकदम खाने खाने यो जुन चाहिँ साउन्ड छ नि त्यो चाहिँ अलिक मध्यम उसमा हुनुपर्ने थियो, जसमा कि आनन्द लिन सकौँ।
यो त अलिकति राम्रो लागेको छ।
भेरी नाइस, एकदम राम्रो,
रमाइलो लाग्यो,
ठिकै लाग्यो, राम्रै लाग्यो।
पुरा मन पर्यो पिक्चर, लास्टमा रोए पनि एकदम राम्रो लाग्यो मलाई। लास्टको सिनले चाहिँ पुरा पुरा राम्रो लाग्यो।
बहिनी त रुँदै हुनुहुन्थ्यो,
एकदम राम्रो लाग्यो, किनभने म नि अहिले कति आफ्टर 28 इयर्स म हलमा पस्दैछु। यो फर्स्ट टाइम मेरो छोरीले ल्याएको होइन। अन्त यो चाहिँ विशेष गरेर म हेर्न आएको कारण चाहिँ भास्करले गर्दा, भास्कर चाहिँ मेरो भाइ हो। अन्त मेरो माइजूले चाहिँ भन्नुहुन्थ्यो कि यो पिक्चर भएपछि चाहिँ हामी चाहिँ जानुपर्छ त्यो दार्जिलिङमा यसको लागि होइन, के हो पहिला जब प्रिमियर हुन्छ नि त्यति बेला हामी जाउँ ल भनेर भन्नुहुँदै थियो कि बिचरा खस्नुभयो होइन। अन्त यति साह्रो लाग्यो, म पिक्चर त्यति हेर्दिनँ, तर यो फर्स्ट टाइम मैले यो पिक्चर कति साल बाद हल फर्स्ट टाइम मैले आइनक्स हेर्दैछु, प्लस मेरो भाइको पिक्चर हेर्दैछु, मलाई एकदम राम्रो लाग्यो।
मलाई पनि लाग्यो मामाको हो भनेर अझै बेसी त्यो थियो है,
एक्साइटमेन्ट थियो।
हजुर, त्यसले गर्दा
हामीलाई चाहिँ अब फेरि उसको पापासँग फेरि हेर्नु आउँछु, एकदम राम्रो लाग्यो है। यति राम्रो पिक्चर, अन्त बिचमा उसको भोइस जब आयो नि झन् मजा लाग्यो, राम्रो लाग्यो। अन्त नेपाली फिल्म धेरै साल बाद हेर्नु पाउँदा एकदम राम्रो, यति साह्रो स्ट्यान्डर्ड बढेछ नेपाली फिल्मको कि कोही कोही बेला लाग्दो रहेछ कि मलाई नेपाली फिल्म हेरेको होइन, किनभने पहिलाको नेपाली फिल्म अर्कै हुन्थ्यो नि होइन। अहिलेको नेपाली फिल्म हेर्दाखेरि लाग्दैन रहेछ कि नेपाली फिल्म हेरेको मतलब राम्रो, अन्त एकदम डिसेन्ट हो, त्यस्तो कुनै उयो छैन, एकदम राम्रो लाग्यो। म त कति छिटो सकेछ याद पनि भएन। एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि यस्तो फिल्म फेरि फेरि बनाउनु, अनि हामी हेरिबस्नेछौँ हो। अन्त अर्को कुरो नेपालीको बेसीभन्दा बेसी फिल्म बनाउनु सक्नुपर्छ, जसमा हाम्रो विषय अब यसमा बेसी मात्रामा कलाकार त यता हाम्रो लोकल त त्यति देखिनँ मैले दार्जिलिङ कालिम्पोङकोहरूको होइन। अन्त मलाई लाग्छ अब बनाउँदा चाहिँ बेसीभन्दा बेसी कलाकारहरू चाहिँ हाम्रो यताको होस्, दार्जिलिङ कालिम्पोङको होस्। सिनहरू विभिन्न मैले देखेँ कालिम्पोङको होइन, बेसी काठमाडौँको। अन्त अब उता भन्दै थियो उसले उता फिलिपिन्स कता कता गएर हामी सुटिङ गऱ्यो भने चाहिँ ठिकै हो त्यो होइन, आफ्नो उयो लागि राम्रो हो, हामीलाई उयस राम्रो लाग्यो। तर सिनहरू बेसी हाम्रै जग्गाको होस् अनि कलाकारहरू बेसी हाम्रै नानीहरू होस्।
हवस् त दर्शकवृन्द, र यस लभ यु हमेशा चलचित्रको विषयमा तपाईँहरूले दर्शकहरूको प्रतिक्रिया जानिसक्नुभयो र तपाईँहरू पनि एकपटक आएर हाम्रा कलाकारहरूद्वारा खेलिएको, हाम्रा कलाकारहरूद्वारा हाम्रा स्थानीय कलाकारहरूले बनाउनु भएको चलचित्रलाई हेरिदिनुहोला अनि हाम्रो नेपाली चलचित्रकर्मी अनि हाम्रो चलचित्रका कलाकारहरूलाई माया गरिदिनुहोला। धन्यवाद।